नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाईसम्म उपस्थित भएका छौँ। र साथीहरु, I would like to say that कि हैन चाहिँ हामीले चाहिँ स्टुडियोलाई चेन्ज गरिरहेका छौँ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ डेफिनेटली सन्डे चाहिँ भन्ने छु। सो मेरो जुन स्टुडियो छ नि यो चाहिँ तहस नहस भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड चाहिँ केही पनि छैन, जस्ट I'm here होइन। अब फ्युचरमा चाहिँ हामी चाहिँ हेरौँ कस्तो हुन्छ, कस्तो खालको ब्याकग्राउन्ड, कस्तो खालको स्टुडियोहरू आउँछ। यसको साथसाथ चाहिँ I would like to say that कि यो चाहिँ यो स्टुडियोको चाहिँ अन्तिम क्युएनए रहेको छ र अर्को हप्ता चाहिँ सायद हामी चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ क्युएनए बनाउनेछौँ। जस्तै म बाहिर हुन्छु होला, खुल्ला हावा भनिन्छ नि, खुल्ला आसमानमा होइन, फ्रेस एयर लिएर सायद चाहिँ हामीले त्यस्तो खालको चाहिँ क्युएनए भिडियो चाहिँ डेफिनेटली बनाउनेछौँ। डिफ्रेन्ट इन्भाइरोमेन्ट तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि हामी डिफ्रेन्ट डिफ्रेन्ट इन्भाइरोमेन्टमा गएर पनि भिडियो चाहिँ बनाउनेछौँ। यसको साथसाथ चाहिँ I would like to say कि I'm really sorry होइन, अहिले चाहिँ बिजीको कारणले गर्दाखेरि होइन, जो तपाईँ देखिरहनुहुन्छ इन्भाइरोमेन्ट खत्तम हुन्छ कि। So I don't want show you this things कि पुरै पाठहरू चाहिँ पुरै सामानहरू निकालेर तहस नहस भइसकेको छ भनेपछि मैले जति पनि कमेन्टहरू तपाईँहरूको लिएको छु नि डाइरेक्ट ह्यासट्याग लगाएर चाहिँ डाइरेक्ट मैले चाहिँ सर्च गरेर चाहिँ भिडियो बनाएको छु। अनि भिडियो पनि हल्का चाहिँ होइन हतारमै बनाइरहेको छु। यदि तपाईँहरूको चाहिँ कमेन्टहरू चाहिँ यो सेक्सनमा आएन भने चाहिँ I'm really sorry. Definitely अर्को हप्ता डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट इन्भाइरोमेन्टमा तपाईँहरूको कमेन्टहरूको रिप्लाई चाहिँ मैले अवश्य दिनेछु। र साथीहरू, आजको पहिलो कमेन्ट रहेको छ, आर्यले भन्नुहुन्छ Redmi Note 10 Pro available छ कि छैन and what about the price भनेर चाहिँ भन्नुभएको छ। यदि हामी चाहिँ नेपाली बजारको कुरा गर्ने चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल छैन। रुमर्सहरू मात्र आएको छ कि यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ छिटै लन्च हुन्छ भन्ने कुरा गरेका छन्। र अब इन्डियाको कुरा गर्ने भने चाहिँ सायद चाहिँ इन्डियामा चाहिँ एभाइलेबल छ होला, बट the problem के छ भने चाहिँ अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ ग्रे मार्केटलाई चाहिँ सटडाउन गर्ने तयारी गरिरहेको छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ नल्याउँदा नै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। चाहिँ वेट फर it, Nepali बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ, Redmi Note 10 Pro Max versus होइन Realme 8 Pro which mobile is best भन्नुभएको छ। भने चाहिँ अब दुइटै उस्तै छ, उस्तै छ नि। अब मेन चाहिँ हामीले चाहिँ प्राइसलाई पनि कम्पेरिजन गर्न पनि हुन्छ। दुइटै मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ गेमको लागि, डिस्प्लेहरू चाहिँ राम्रो रहेको छ। सो हेरौँ अब चाहिँ अब रियलमी चाहिँ नेपाली बजारमा आउँछ या आउँदैन, त्यो चाहिँ मेन कुरो। र यो दुईवटा मोबाइल चाहिँ कुन चाहिँ मोबाइल चाहिँ नेपाली बजारमा आउँछ होइन, डिजाइनर लुक्सहरू चाहिँ तपाईँलाई चाहिँ कुन मनपर्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ पिक गर्न सक्नुहुनेछ। सो मलाई चाहिँ पर्सनल चाहिँ अब चाहिँ नोट सिरिजको चाहिँ डिजाइनहरू चाहिँ एकदमै मन परेको छ भनेपछि I just go for the Redmi Note 10 Pro, but होइन त्यही हो डिजाइन तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ डेफिनेटली यसको बारेमा चाहिँ हामी चाहिँ इन डिटेल भिडियो पनि बनाउँला। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ। एज I told you साथीहरू, मैले चाहिँ होइन कहिले पनि कमेन्ट पनि फिल्टर गरेको छैन, जस्तै ह्यासट्याग लगाएर जति पनि कमेन्टहरू आएको छ त्यसकै नै मात्रै मैले चाहिँ रिप्लाई दिन चाहिँ लागिरहेको छु। होइन, I'm again होइन, I'm telling you I'm very sorry. यदि तपाईँहरूको चाहिँ कमेन्ट चाहिँ यो सेक्सनमा आएन भने चाहिँ डेफिनेटली नेक्स्ट विक डिफ्रेन्ट ठाउँमा चाहिँ तपाईँको कमेन्ट चाहिँ अवश्य आउनेछ। र उहाँले के भन्नुहुन्छ भनेपछि नेपालमा 5G कहिले आउँछ? टु बी होनेस्ट, यदि हामीले चाहिँ न्युजलाई पढ्ने हो भने चाहिँ जुन जुलाईतिर चाहिँ नेपालमा पनि उनीहरूले चाहिँ ट्रायल गर्ने चाहिँ तयारी गरिरहेको छ भनेपछि अब जुन जुलाईसम्म चाहिँ राम्रो तरिकाले गयो भने सबै कुरा चाहिँ राम्रो तरिकाले जस्तो उनीहरूले प्लान बनाएको थिए त्यो अनुसार गयो भने चाहिँ हामी सायद चाहिँ नेक्स्ट इयरमा सायद चाहिँ हामी देख्न सक्छौँ, नत्र भने चाहिँ यो 24सम्म चाहिँ जान्छ क्या, 2024-25सम्म चाहिँ जान्छ। यसको साथसाथ भने चाहिँ उहाँ अर्को चाहिँ थप्नुभएको छ कि what is the reason that we prefer 5G network भनेपछि मेन त हुन्छ कि ओआइटी डिभाइसहरू जति पनि चाहिँ ओआइटी डिभाइसहरू छ त्यसको लागि चाहिँ हो। यसको साथसाथ चाहिँ यदि हामीले चाहिँ 5G नेटवर्कको कुरा गर्ने हो भने चाहिँ एआई टेक्नोलोजीहरू चाहिँ एकदमै बढी मात्रा त्यहाँ चल्न सक्छ। स्मार्ट सिटीहरूको लागि चाहिँ त्यो कुरा राम्रो रहेको छ र डाटा ट्रान्जेक्सनहरू जुन हुन्छ डाटाहरू चाहिँ एकदमै स्पिडमा चाहिँ होइन एकदमै हाई स्पिडमा चाहिँ तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्किङ कामहरू सम्पूर्ण कामहरू चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। डेफिनेटली हरेक कुराको चाहिँ फाइदा र बेफाइदा त हुन्छ नै। यसै गरी आशिषले भन्नुहुन्छ 5G होइन जुन डाटा प्याक र 4G भन्दा चाहिँ कस्टली हुन्छ र भन्नुभएको छ फ्युचरमा भन्ने कुरा गर्नुभएको छ। 5G data pack 4G भन्दा कस्टली सायद चाहिँ हुन्छ होला फर्स्टमा आउँदाखेरि चाहिँ डेफिनेटली केही कस्टली हुन्छ, पछि जाँदाखेरि चाहिँ उनीहरूले पनि कम नै गर्छ कि। यदि हामीले चाहिँ अब नेपालमा चाहिँ के कस्तो हुन्छ, यदि हामीले चाहिँ विदेशकै कुरा गर्ने हो भने चाहिँ विदेशमा त्यति खासै चाहिँ उनीहरूले चाहिँ एकदमै हाई कस्ट चाहिँ उनीहरूले गरेको छैन कि जहाँसम्म मलाई लागिरहेको छ। र जहाँ भन मैले अहिले भिडियो बनाइरहेको छु त्यहाँदेखि हामीले कुरा गर्ने चाहिँ एकदमै सस्तोमा चाहिँ 5G नेटवर्कहरू चाहिँ दिइरहेको छ भने चाहिँ नेपालमा पनि उनीहरूले चाहिँ सस्तैमा चाहिँ 5G network चाहिँ दिन्छ होला। अब स्टार्टिङमा चाहिँ उनीहरूले चाहिँ महँगै भन्ला, त्यसपछि हेरौँ न होला 5G network चाहिँ नेपाली बजारमा आओस् होइन, त्यसपछि हामी चाहिँ नेपालको चाहिँ इन्भाइरोमेन्टको बारेमा पनि कुरा गर्नेछौँ। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ। उहाँ चाहिँ भन्नुहुन्छ स्न्यापड्रागन 732G versus होइन स्न्यापड्रागनको चाहिँ 678 भन्छ स्न्यापड्रागन 732G नै एकदमै राम्रो रहेको छ होइन। त्यति धेरै चाहिँ एकदमै वाउ छैन, तर पनि अरू चाहिँ कन्फिगरेसन हेर्ने, यिनीहरूको फिचरहरू हेर्ने भने ओभरअल पर्फर्मेन्सको यदि हामीले कुरा गर्ने भने चाहिँ स्न्यापड्रागन 732G नै राम्रो रहेको छ। अर्को कमेन्ट पनि उहाँको रहेको छ। उहाँले के भन्नुहुन्छ भने चाहिँ do you know यसपालिको चाहिँ न्यु इयर चाहिँ वैशाख 1 गते परेको छ भन्नुभएको छ। I don't know actually वैशाख 1 गते चाहिँ न्यु इयर चाहिँ कसरी पर्यो? वैशाख 1 गते त नयाँ साल होला, जनवरी 1 मा चाहिँ न्यु इयर चाहिँ परे जस्तो लागिरहेको छ मलाई चाहिँ, because होइन वैशाख 1 गते चाहिँ नो त न्यु इयर चाहिँ नयाँ साल चाहिँ पर्यो होला हौ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले के भन्छ, सजेस्ट मी बेस्ट होइन all round smartphone under 22K भने चाहिँ नेपाली बजारको चाहिँ हामीले कुरा गर्ने चाहिँ रेडमीकै मोबाइलहरू रहेको छ, कुनै कुनै स्यामसङको मोबाइल पनि राम्रो रहेको छ। एक्ज्याक्टली चाहिँ यो मोबाइलहरू चाहिँ म पछि तपाईँहरूसँग चाहिँ डेफिनेटली डिस्कस गर्नेछु, तपाईँलाई चाहिँ के कस्तो निड्सहरू चाहिएको छ। तर चाहिँ हामी चाहिँ रेडमीकै मोबाइल होला र चाहिँ पोको होइन जस्तो स्वामीकै कम्पनीका मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ 22,000 रुपिसमा चाहिँ एकदमै राम्रो रहेको छ। अझ भर्खर आएको रेडमी नोट 9 पावर पनि राम्रै छ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले के भन्नुहुन्छ भने चाहिँ माइक्रोम्याक्स जुन छ माइक्रोम्याक्स लिएको चाहिँ in note 1 versus Redmi note 9, यदि हामी चाहिँ यिनीहरूको कुरा गर्ने चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ पिक गर्न सक्नुहुन्छ। किनभने यिनीहरूको चाहिँ प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने डिजाइन लुक्स चाहिँ छोडिदिनुहोस् होइन, प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ इन्टरनल यदि हामीले कुरा गर्ने चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। हजुरलाई चाहिँ जुन चाहिँ मनपर्छ, जुनमा तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ पिक गर्दा चाहिँ केही फरक पर्दैन। यदि मैले भन्ने हो भने चाहिँ let's go for the Micromax Note होइन जुन इन 1 आएको छ त्यहाँ जाँदा पनि हुन्छ, किनभने चाहिँ नयाँ हो, नयाँ फिचर चाहिँ हामीले यसमा देख्नेछौँ। यसै गरी आशिषले भन्नुहुन्छ 5G को स्पिड कति जति होला भन्नुभएको छ। र मैले चाहिँ एक्सपिरियन्स गरे अनुसार चाहिँ 1 GB भन्दा माथि हानेको छ है। मैले चाहिँ एक्सपिरियन्स गरेको छु 5G network चाहिँ होइन, त्यसले चाहिँ 1 GB भन्दा चाहिँ माथि नै हानेको छ। भनेपछि हेरौँ अझै नेपाली बजारमा आयो भने कति हान्छ, हान चाहिँ त्योभन्दा पनि बढी नै हान्छ। जुन हामी चाहिँ ट्रायलमा नै आयो, मैले चाहिँ हेरेको ट्रायलमा हेर्दाखेरि चाहिँ 1 GB भन्दा चाहिँ माथि नै हिट गरेको छ भनेपछि एकदमै के खतरा रहेको छ। जसमा चाहिँ मैले एउटा गेम डाउनलोड गरेको, you won't believe होइन, यो गेम चाहिँ एकदमै ठुलो रहेको थियो र मैले चाहिँ सम्पूर्ण गेमहरू चाहिँ 10 मिनटभित्र चाहिँ मैले चाहिँ डाउनलोड गरेको थिएँ। चाहिँ डाउनलोड स्पिड चाहिँ एकदमै राम्रो छ। हुन त त्यो चाहिँ मोबाइल चाहिँ भनौँ जुन चाहिँ स्पिड चाहिँ धेरैले युज गरेको थिएन, 10-15वटा डिभाइस मात्र रहेको थियो, तर चाहिँ 1 GB भन्दा बढी चाहिँ बाहिर हानेको छ भने चाहिँ नेपालको बारेमा त अब हेरौँ नेपालमा चाहिँ कतिको स्पिड चाहिँ अब हामीले पाउँछौँ। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ, रेडमी नोट 10 को बिल्ड क्वालिटी राम्रो छैन हो भन्नुभएको छ। एक्चुअली चाहिँ अब त्यो मोबाइल ब्यान्ड भयो भन्ने कुराहरू आएको हो, त्यही नै हो होइन। अब चाहिँ मैले मेरो पनि आफ्नो हातमा चाहिँ आएको छैन, त्यसपछि आयो भने चाहिँ हामीले कुरा गरौँ। यदि हामी चाहिँ ओभरअल कुरा गर्ने चाहिँ यो चाहिँ नर्मल हो कि अब रेडमी नोट 7 आउँदाखेरि पनि त्यस्तै प्रब्लम त आएको थियो नि। टेक्निकल गुरुजीलेको भिडियो तपाईँले सायद चाहिँ हेर्नु होला, जब पहिला चाहिँ होइन मोबाइल यस्तो ब्यान गर्नेले जसले पनि ब्यान गर्न सक्छ भने चाहिँ उसैले भिडियो बनाएको थियो भने चाहिँ पछि चाहिँ उसैले नै डराएर ब्यान गरेको थियो नि, त्यो त्यस्तै हो यो भन्ने कुरा चाहिँ। तर त्यस्तै हो, कतिसम्म चाहिँ पावर हामीले लाउँछौँ त्योमा पनि भर पर्छ क्या, अब टुट्ने नटुट्ने भन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्छ कि तपाईँ चाहिँ कतिको पावर लाउनुहुन्छ, कहाँ युज गर्नु, त्यही नै हो कि मेन कुरो त। बिल्कुल रेडमीको हो यार होइन, अब त के भन्नु र खै। यसै गरी अजयले भन्नुहुन्छ 5G नेपालमा आउने कुरा छ र भन्छ। एक्ज्याक्टली चाहिँ कुराहरू छ, न्युज पनि बाहिर आएको छ। यदि चाहिँ सबै कुरा चाहिँ भने जस्तै भयो भने चाहिँ यो वर्ष चाहिँ उनीहरूले चाहिँ ट्रायल गर्ने भन्ने कुरा पनि आएको छ। र यहाँसम्म पनि यस्तो कुरा आएको छ कि सायद चाहिँ एनसेलले एनसेल युजरहरूलाई डेफिनेट नमस्ते पनि दिनै पर्यो, एनसेल युजरहरूलाई चाहिँ फ्रीमा चाहिँ दिनेछ भने चाहिँ ट्रायल चाहिँ फ्रीमा चाहिँ उसले चाहिँ दिन्छ भन्ने कुरा पनि आएको छ। अब हेरौँ न कस्तो हुन्छ, सबै कुराहरू चाहिँ उनीहरूले प्लान गरे अनुसार चाहिँ गयो भने चाहिँ हामीले चाहिँ नेक्स्ट इयरसम्म चाहिँ सायद चाहिँ नेपाली बजारमा चाहिँ 5G नेटवर्कलाई चाहिँ देख्नेछौँ। यसै गरी आशिषले भन्नुहुन्छ रेडमी नोट 10 जुन चाहिँ 4G भेरिएन्सको चाहिँ सिम्पल युजको लागि इनफ होला र भन्छ, एकदमै इनफ हुन्छ तपाईँको लागि चाहिँ सिम्पल युज हुन्छ। अब तपाईँले त्यति धेरैमा चाहिँ गेमहरू खेल्नु हुँदैन, डे टु डे टास्कको लागि चाहिँ तपाईँलाई चाहिएको छ, हल्का फुल्का तपाईँ चाहिँ फोटोहरू खिच्नुहुन्छ, अरू भिडियोहरू चाहिँ क्याप्चर गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि राम्रो चाहिँ एकदमै राम्रो रहेको छ। गो फर it, एकदमै राम्रो चाहिँ हुन्छ। तपाईँलाई चाहिँ नयाँ मोबाइल हो, नयाँ फिचरहरू तपाईँले चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, मजाले तपाईँले चाहिँ 2-4 वर्ष चाहिँ चलाउन सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला र तपाईँलाई मैले पहिले भनिसकेको छु, I'm really sorry, सायद चाहिँ तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ होइन चाहिँ कमेन्टहरू चाहिँ यो सेक्सनमा नआएको भए चाहिँ डेफिनेटली अर्को विकमा, अर्को ठाउँमा, अर्को इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ डेफिनेटली तपाईँहरूको चाहिँ कमेन्टलाई चाहिँ पिकअप गर्नेछौँ। अनि please I'm really sorry and please try to understand my situation as well. किन I know that कि तपाईँहरूले चाहिँ मेरो सिचुएसनहरू बुझ्नुहुन्छ, जतिले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँले चाहिँ दैनिक हेर्नुहुन्छ, तपाईँलाई थाहा नै छ होइन, म चाहिँ दैनिक भिडियो दिइरहेको हुन्छु भनौँ, चलोस् या नचलोस् तपाईँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो जति पनि छ इन्फर्मेसनहरू चाहिँ तपाईँलाई दिइरहेको हुन्छु कि अप टु डेट मैले गरिरहेको छु तपाईँले पनि हेर्नुहुन्छ, तपाईँले पनि माया सपोर्ट गर्नुभएको छ भने चाहिँ I'm sure that कि you will understand my this situation and definitely next time चाहिँ हामी चाहिँ खुल्ला हावामा हावा खाएर डिफ्रेन्ट तरिकाले चाहिँ भिडियो चाहिँ बनाउने छौँ। अर्को भिडियोमा अर्कै ठाउँमा चाहिँ डेफिनेटली भेट हौँला। यसको साथसाथ म के भन्न चाहन्छु, सायद तपाईँहरूले चाहिँ चार पाँचवटा अनबक्सिङहरू पनि देख्न सक्नुहुनेछ। त्यो त मैले बिर्सेको, चार पाँचवटा अनबक्सिङहरू चाहिँ हामी चाहिँ पुरानै स्टुडियोमा देख्नुहुन्छ। त्यसपछि चाहिँ नेक्स्ट विकमा चाहिँ हामीले हेरौँ कि, not this upcoming week, next विकको जुन चाहिँ क्युएनएमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ क्युएनएबाट चाहिँ हाम्रो सुरु हुन्छ फर्स्ट भिडियो चाहिँ। त्योभन्दा पहिला पनि तपाईँ चार पाँचवटा भिडियो चाहिँ डेफिनेटली चाहिँ पाउनुहुन्छ। तर चाहिँ पुरानै स्टुडियोमा अनबक्सिङहरू चाहिँ छ, एकदमै राम्रो राम्रो अनबक्सिङहरू आएको छ। डेफिनेटली लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला।